मान्य श्री रुकमिणी चौधरी, समय 3 मिनेट। त्यसपछि मान्य श्री इन्द्रबहादुर बानिया।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै यस गरिमामय व्यवस्थापिका संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता भएको छ। विषय छ हालै आएको बाढी पहिरो र यो दैविक प्रकोपको विषयमा। र सर्वप्रथम त म यो जसरी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले एउटा पक्षलाई मात्रै हामीले बढी महत्त्व दिएका छौँ, यो एउटा पक्षलाई मात्रै बढी महत्त्व दिएर बहस छलफललाई केन्द्रित गर्नु भनेको नेपाल सरकार लगायत सम्पूर्ण नेपाल र नेपाली र राष्ट्रको राष्ट्रियताको लागि यो अहितको विषय बन्न पुग्छ। र हामीलाई केवल यो तटबन्धनले मात्रै बाधा पुर्याएको छैन सम्मान्य सभामुख महोदय। र एउटा पक्ष त्यो पनि हुन सक्छ। मैले अघि नै पनि विशेष समयमा बोलेको थिएँ, हामीले छिमेकी मुलुकका राष्ट्रहरूसँग विभिन्न सन्धि सम्झौताहरू हामी गर्ने गरेका छौँ। ती सन्धि सम्झौताहरू गर्दाखेरि कहीँ कतै हामीले सुझ र बुझको साथ गरेको छ कि छैन, आज त्यसको नतिजा हामीले भोग्नु परेको हो। कसैको कर कापसमा भन्दा पनि त्यो सही सम्झौतालाई ल सन्धिहरूलाई हामीले अहिले त काङ्ग्रेसको सरकार छ, विगतको दिनमा काङ्ग्रेस एमाले माओवादीदेखि राप्रपा सबैले पाला पाला सरकार यहाँ भागबन्डो गरियो। त्यो एउटा निर्णायक ठाउँमा पुगिसकेपछि यो पहल हामीले किन गर्न नसकेको? आज जो सरकारमा छ, जो विपक्षमा छ, विपक्षले सरकारलाई, सरकारले विपक्षलाई यो आलो पालो गोली हान्ने काम नगरियोस्। यो राष्ट्र र राष्ट्रसँग जोडिएको विषय हो। र यति पनि भन्न चाहन्छु कि नेपाल सरकारबाट नै नीति निर्माणहरू गरिँदाखेरि हिमाल पहाड तराई मधेस छ, यी भूगोलहरूलाई, यी यहाँका जात जाति र बहुभाषा बहुसंस्कृतिहरूलाई, यहाँको प्राकृतिक स्रोत सम्पदाहरूलाई हामी कसरी संरक्षण गर्छौँ भनेर हामी आफ्ना नीति र पोलिसी बनाउँदाखेरि हामी कहिले सोचेका थियौँ? यहाँ थुप्रै मान्य सांसदजीले राम्रो सल्लाह दिनुभएको छ कि अहिले हामीले चुरेको दोहनतिर हाम्रो ध्यान आकर्षण भएको छ, त्यो बारेमा हामीले कठोर नीति लिन सकेका छौँ, त्यो बारेमा हामीले भएका नीति नियमहरूलाई के कार्यान्वयनको पक्षमा ल्याएर कानुनी कटघरामा ल्याउन सकेका छौँ। आज हामीले आफ्ना गल्ती र कमजोरीहरूलाई लुकाउँदै अन्य मुलुकलाई दोष दिनुभन्दा पनि आफ्नोलाई आफू एकचोटि हेर्नु पर्दछ। र अन्त्यमा म यो भन्न चाहन्छु कि सम्माननीय सभामुख महोदय, जे जस्तो यो दैविक प्रकोपबाट क्षति भयो, त्यो क्षतिबाट पुग्न गएका सम्पूर्ण राहत नेपाल सरकारले त्यसको जस अपजस घाँस बाँस कपासदेखि लिएर सबैको व्यवस्था गर्नुपर्दछ र यो व्यवस्था गर्नबाट नेपाल सरकार पन्छिनु हुँदैन। यहाँ सत्ता पक्ष र विपक्षको खेल हुनु हुँदैन। भूकम्पमा जसरी राजनीतिकरण गरिएको छ, यो बाढी पहिरोमा राजनीतिकरण गरिनु हुँदैन।